त्यही भएर प्रभुले भन्नुभयो नि, मलाई पारख गरेर हेर, मलाई जाँचेर हेर, परम प्रभु कति भला हुनुहुन्छ। यो चाहिँ पर्सनल कुरो हो प्रियहरू। अघि मैले भने नि, म जति विश्वास गर्छु परमेश्वर त्यति मात्र हुनुहुन्छ, अथवा परमेश्वरले तपाईँको जीवनमा त्यति नै मात्र काम गर्न सक्नुहुन्छ भन्ने कुरा होइन। तपाईँको विश्वास अनुसार। छोरी, तिम्रो विश्वासले तिमीलाई के बनाएको छ? निको पारेको छ, है, निको पारेको छ। एउटा इच्छा मात्रै गरेर पनि एकजना व्यक्तिले प्रभुलाई देखेको छ कि प्रियहरू, अनुभव गरेको छ। हामी लुकाको पुस्तक 19 अध्यायको 1 पदमा एउटा व्यक्ति छ। को व्यक्ति छ? बाइबलमा हेरी भन्नुहोस् त। जखायास, कर उठाउनेको प्रमुख, अफिसमा बिदा नमिल्ने, जान नमिल्ने, टेबल छोड्नु नमिल्ने, ऊ प्रमुख छ। बिदा नपाउने त्यति गाह्रो मान्छेले येशूलाई भेट्न कहिले सकेकै थिएन। त्यस्तै होला नि होइन? पानी थाप्नु पर्ने हुन्छ कहिले, बिदा मिल्दैन कहिले, पाहुना ग्राहक आएको आएकै, कर उठाउनेको प्रमुखको काम कति हुन्थ्यो होला उसको, कति बिजी मान्छे। उसको मनमा एउटा क्वेसन थियो कि, एउटा आकांक्षा थियो, एउटा उद्देश्य थियो कि येशू को हुनुहुँदो रहेछ भनेर उनले के गर्न चाहन्थ्यो? देख्न मात्रै चाहन्थ्यो। उसको मनमा लामो समयसम्म एउटा इन्टेन्सन चाहिँ होइन, त्यो यताउता हल्ला खल्ला मान्छेहरू यस्तो भएर उस्तो, अनि येशू चाहिँ को हुनुहुँदो रहेछ भनेर ऊ के गर्न चाहन्थ्यो? देख्न चाहन्थ्यो। अनि त्यसपछि सबै कुराहरू छोडेर ऊ अगाडि दौड्यो। अगाडि दौडेको येशू त्यही बाटो आउँदा आउँदा भिडले घेरेर हेर्न पाएन। बिचरा होचो रहेछ पुड्को, फेरि अलि अग्लो भए पनि देख्न सक्छ, गर्ने प्रयास गरिसके पनि देखिँदैन होइन। तर उसले जसरी भए पनि प्रभु येशूलाई देख्नु छ, हेर्नु छ। अनि उसले के गर्यो भन्दाखेरि मूल्य चुकायो। तर उसले के गर्यो भन्दाखेरि बलिदान, प्रभुलाई हेर्नको लागि मूल्य चुकाउने निधो गर्यो। नेभाराको रुखमा चढ्यो। प्रभुले भन्नुभयो, हे जखायास चाँडै ओर्लेर। जखायास कहिले प्रभुसँग भेट भएको थिएन र परिचय पनि भएको थिएन। प्रभुलाई भेटेर, hello, it's me Zacchaeus, I am the head of the tax collector. Handshake पनि गरेका थिएन, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएन, काहीँ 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 भेटै थिएन। को हुनुहुँदो रहेछ र भनेर हेर्न मात्रै गएको। दुनियाँ मान्छेहरू प्रभुले मलाई बोलाइदिए हुन्थ्यो, मेरो घरमा बास बस्न आइदिए हुन्थ्यो, आज मलाई चाहिँ नाम काटेर बोलाइदिए हुन्थ्यो, होइन होइन। भिआइपी मान्छेहरूले कहिले कहिले यसो बाटो हिँड्दा हेलो भनेर तपाईँलाई बोलायो भने ओहो कतिजनाले हेर्दैछ होइन भनेर हामीलाई गर्व लाग्छ नि। त्यस्तै पो जखायासले कहिले भेटेको छैन। ए जखायास चाँडो ओर्लेर अब आज म तिम्रो घरमा के गर्नु परेको छ? बास। परमप्रभुले बाहिरी कुरा हेर्नुहुन्न। है, सामुएलको पुस्तकमा उहाँले भन्यो नि, हाम्रो बाहिरी रूप धारण को कस्तो, म के भिआइपी, म के सेलिब्रेटी, म के हो, त्यस्तै कुनै पनि परमेश्वरलाई फरक पार्दैन। तर उहाँप्रति मेरो हृदय कस्तो छ? आमेन। उहाँप्रति म कसरी जिरहेको छु? मेरो इच्छा के छ? जखायासमा उत्कट इच्छा थियो प्रभुलाई। त्यही इच्छा परमप्रभुले जखायासले प्रभुलाई देखेन मात्र, प्रभुले जखायासलाई देख्नुभयो नाम काटेर। त्यति मात्र होइन, म ढोकामा उभिएर के गर्नेछु? प्रकाश 3:20, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने के गर्नेछु? र म त्यससँग, यो लिटरल त्यो नहोला, तर जखायासको घरमा आज बास बस्न जानु परेको छ। जानु पनि भयो। जखायासले पश्चाताप गर्यो, त्यो घरमा मुक्ति आयो। उनी पनि अब्राहमका सन्तान भए। आमेन। ओ प्रभु, हृदय, हार्ट, परम प्रभु चाहिँ नि प्रिय हार्ट, हृदयसँग सङ्गति गर्नु। आमेन। उहाँमा कुनै पनि छल छैन। त्यस कारणले जसले परमप्रभुलाई खोज्छ उसले परमप्रभुलाई भेट्छ। जुनसुकै परिस्थिति होस् प्रियहरू, यसमा कुनै पनि सम्झौता छैन। अनि पछि यहाँ एउटा प्रतिज्ञा छ क्या, मैले परमप्रभुलाई खोजेँ, उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। हालेलुया। मानिसको जीवनमा हिजो म एउटा रिसर्च पढ्दै थिएँ कि कहिले कहिले हामीलाई डर भन्ने कुरा सामान्य लाग्छ, तर हिजो म त्यो एउटा पढ्दै गर्दा मलाई डर निकै शक्तिशाली रहेछ भन्ने कुरो थाहा भयो।
एकजना व्यक्तिले यसरी बताउँदै थियो कि अबको समयमा नि धेरै मानिसहरू चाहिँ डिप्रेसनमा हुने, निराशा हुने, चिन्ता फिक्री चाहिँ को रेट एकदमै बढिरहेछ। अनि एउटा समूहले के पत्ता लगाएको रहेछ भने जो मान्छे हेर्छौँ नि हामी रिल्स हाँस्दै हेर्छौँ, खुसी हुँदै हेर्छौँ, मजा लाग्दै हेर्छौँ नि, मोर देन 2 आवर्स जो मान्छे मोबाइलमा स्पेन्ड गर्छ नि ती मान्छेहरूमा चाहिँ डिप्रेसनको रेट एकदमै हाई भएर छ है। होइन, सोध्नुहोस् त। अनि मैले किन भने यो हुन नसक्ला पनि, तर इभिडेन्सले के भन्यो भन्दा नि त्यहाँ थुप्रै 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 प्रकारको कन्टेन्ट क्रिएटर हुँदो रहेछ क्या। कन्टेन्ट क्रिएटर भन्छ नि, के भन्छ चाहिँ कन्टेन्टहरू बनाउने मान्छेहरू, सर्जकहरू के, जसरी कसरी सुन्दरी देखिने होइन, अति चल्ने, कसरी चाहिँ जीवनसाथी पाउने, कसरी श्रीमानलाई खुसी राख्ने, अथवा कसरी राम्री श्रीमती बन्ने, कसरी असल श्रीमान बन्ने, कसरी सुन्दरता कायम राख्ने, कसरी 60 वर्षमा पनि 35 वर्षको जस्तो, यस्ता चाहिँ यति बढी चाहिँ जाँदो रहेछ, एकदमै भाइरल हुँदो रहेछ। अनि तपाईँ त म त आफ्नो परिस्थिति, आफ्नो खानदान, आफ्नो परिवेश, आफ्नो श्रीमानको कमाई, श्रीमतीको कमाई सबैको बिचमा त्यो हेरिराखेका हुन्छौँ। अनि ती बनाउने मान्छे चाहिँ लखपति, करोडपति होइन, इन्डिया, अमेरिका भ्लगर हेर्नुहोस् त विश्वमा कति चाहिँ तपाईँको चाहिँ धनी छ। मेरो छोराछोरीले चाहिँ एउटा सिरियल हेर्दै थिए, एउटा ड्याडी त्यो के अरे भ्लादन निकीले त $10,000 पर्ने होटलमा बसेको नि उनीहरूले त्यहाँ कन्टेन्ट त्यहाँबाट म महिनाको 10,000 नकमाउनेको घरमा आइरहेछ। $10,000 तिरेर त्यो परिवार त्यो होटलमा गएर कन्टेन्ट बनाइराखेको छ र मेरो घर जो म 10,000 पनि कमाउँदिनँ, मेरो परिवारको नानीहरूले त्यो कन्टेन्ट हेरिरहेछ। स्ट्यान्डर्ड, खुवाइ प्याइ, मेरो जीवन त त्यतिकै जाने रहेछ भनेर मान्छे हेर्नुहोस् त, यो लगायो भने त अनुहार त कति या, अनि यसो आफ्नो अनुहार हेरेर गयो, फर्केर आउला जस्तो लाग्दैन, त्यत्तिकै डिप्रेसन। जीवनसाथी कसरी पाउने हेर्नुहोस् त, एउटा जान्छ अघिबाटै सेटिङ मिलाएको हुन्छ, हेलो फुल दिन्छ, केटीले यसो हेर्छ, Are you sure? Yes. Okay, you wanna go with me? Date? Oh yeah. हेर्दा हेर्दा एउटा कन्टेन्ट 30 सेकेन्डमा डेटिङ पनि जान्छ। आफ्नो ल परेकै छैन, हेलो भनेको पोहोर अहिलेसम्म सम्झिँदाखेरि डर लागेर आउँछ। त्यो मान्छे गयो, यो डिप्रेसन। कन्टेन्ट क्रिएटरहरू धेरै लाइभ जस्तो देखिन्छ नि, तर फेक हुँदो रहेछ। यद्यपि यो WWW यो फाइटिङहरू देखाउँछ नि, त्यहाँ पनि कसले हार्ने कसले जित्ने अलरेडी फिक्स भएको हुन्छ। अनि आज हाम्रो समाज त्यो कुराहरू देखेर, त्यो कुराहरू सिकेर हो, श्रीमतीलाई कसरी खुसी पार्ने भन्ने कुराहरू त्यहाँ सिकाउँछ। श्रीमती चुप लाग्नुहोस् है भन्छ भिडियोमा हेरेर, अनि आउँछ श्रीमती हेलो यताउता, आमा श्रीमान श्रीमती मिलेर आकाशको तारा झारेर एकैछिनमा देखाउँछ। आफ्नो श्रीमतीलाई त्यसो गरी हेऱ्यो, त्यो रात भात खुवाइ नै हुँदैन, डिप्रेसनमा गएर के भएको मेरो चाहिँ जीवनमा सकिएको चाहिँ एउटै मात्रै मै रहेछु जस्तो लाग्छ। त्यही भएर उहाँले के भन्दै हुन्थ्यो भन्दा, उहाँ विश्वासी होइन ठुलो रूपमा न, तर do not try at home, don't believe in real. Content क्रिएटरहरूले नि अहिले संसारको यो फ्यामिली, यो मिडिया, यो हेल्थ, यो एजुकेसन, अनि बिच उहाँले एउटा के कुरा राम्रो उठाउनु भने उनीहरूको घरमा गएर हेर्नुहोस् एक्ज्याक्टली त्यो बाथरुम छ कि छैन, कुन कन्टेन्ट चल्छ, आफ्नो बच्चाहरूलाई खाना खुवाएन भने के गर्ने भन्यो भने बिचरा बच्चा हुने आमाहरू काम छोडेर हेर्नु परेको छ, बच्चाले खाना खाइदिएको छैन। अनि त्यो बच्चा आफ्नो त्यही कुरो आफ्नो बच्चालाई हेऱ्यो, हुँदै हुँदैन, सबै डिप्रेसन। पछिबाट चाहिँ हो रहेछ। रियललाई विश्वास नगर्नुहोस्, रियललाई विश्वास गर्नुहोस्। आमेन।
Don't believe in the real. Of course, परमेश्वरको वचन, परमेश्वरका कुराहरू आउलान्, तर त्यो पनि धेरै विश्वास नगर्नुहोस्। कहिले कहिले खतरा छ। अस्ति म इलाममा जम्मा 27वटा मण्डलीको बिचमा प्रचार गर्दै थिएँ है। प्रचार गरुन्जेल त आमामा पास्टर दिशान जस्तो पास्टर नेपालमै छैन कि जस्तो पनि भने होला त। तर मैले खबरदार पनि गर्दै थिएँ, म तपाईँको हिरो होइन, तर तपाईँको पास्टर चाहिँ तपाईँको हिरो हो, जो तपाईँको बालक जन्मिँदादेखि वचन पढाउनदेखि, बिहे व्यापार व्यवसाय गरेर चिहानमा गाडेर आएको तेस्रो दिनसम्म पनि तपाईँको पास्टर चाहिँ तपाईँसँग हुन्छ। He is your hero. Amen. म त आज उथल पुथल गरेँ, भोलिपल्ट त तपाईँ बिरामी भयो भने थाहा हुँदैन। पास्टर चाहिँ म बिरामीमा प्रार्थना, टु बी अनेस्ट भन्दाखेरि हरेक दिन प्रार्थनामा सम्झिनै सक्छु। मेरो प्रभाव उहाँहरूको लागि खतरा छ। म युट्युबबाट मैले भाइहरूलाई भनेको छु, मेरो नाम ठेगाना मेरो चाहिँ कन्ट्याक्ट नम्बर नहाल्नु है युट्युब। एकपल्ट हालेर प्रचार गर्न थालेको मण्डलीमा त समय नै छैन मेरो। आमा जवान बन्यो, युथ बन्यो, बाहिर बाहिर फोन आएको आएकै केही दिन त होइन, म त निकै ठुलो सेलिब्रेटी हुन आँटेँ क्या, मेरो वचनले सबैलाई छोएछ कि क्या भनेको मण्डलीलाई त छोकै रहन्छ, बाहिर बाहिर पो छोइरहेको छ। त्यहाँदेखि आएर मैले मेरो सब भिडियो युट्युबमा राख, ठिक छ, हेरुन् अरूले सुनुन्, आशिष पाउन्, तर मेरो नाम ठेगाना भिडियो पास्टर दिशान इभान्जलिस्ट रेभरेन्ड सबै म केही पनि होइन, हटाएँ। त्यसपछि ढुक्क छ। आमेन। प्रभाव त्यसरी गइराखेको हुन्छ। सेलिब्रेटी हो, तपाईँले कहिले कहिले देख्नुहुन्छ नि मिडियामा, मखै उसले सच्याउँदैन, यसो गर्नु हुँदैन भन्दिनँ नि तपाईँलाई, मलाई पनि। उसले के हुन्छ, ओ होइन, थुप्रै प्रकारको वचन आउँछ नि मण्डलीमा। कहिले कहिले त परिवर्तन गर्नुपर्ने चेतावनी वचन दिइरहेको हुन्छ तपाईँको पास्टरले, तपाईँको अगुवाले, तपाईँको सेल लिडरले, दिदी यसरी नहिँड्नुहोस् भनिराखेको हुन्छ। युट्युबबाट त त्यसो भने आउँदैन। तपाईँलाई चाहिँ अप्ठ्यारो परिस्थितिमा चाहिँ चुनौती दिएर पनि उनीहरूले थामिराखेको हुन्छ। हामीले चुनौती मन पर्दैन, करेक्सन मन पर्दैन, त्यहाँबाट कहिले चुनौती पनि आउँदैन, करेक्सन पनि आउँदैन। अहिले हामी के गर्दैछौँ? हिजो अस्ति हामीले एउटा मण्डलीमा यो डिसाइपलसिप क्लास हुँदा हुँदै टास्क थिएँ मैले, एक महिनाभित्रमा जतिजना चाहिँ डिसाइपलको रूपमा जाँदै हुनुहुन्छ, तपाईँले नजिकको साथी सङ्गी फेलोसिपबाट चाहिँ सुसमाचार सुनाउनुहोस् है भनेको। त्यहाँदेखि त हाम्रो अनलाइन कक्षाको विद्यार्थी पनि स्वाट्टै घटेर आयो है। कहिले कहिले त म एक अर्को होमवर्क दियो भने म एक्लै हुन्छु कि भन्ने डर लागिरहेछ मलाई है। पहिला हामी धेरैजना थियौँ, एक महिनाभित्रमा चाहिँ हामीले जे सिक्यौँ प्रभुबाट, मैले तपाईँलाई जे सिकाएँ त्यो सिक्न सक्नेहरूलाई सिकाउनुहोस् भनेको त्यो दिनदेखि हाम्रो अनलाइन कक्षा विद्यार्थी पनि स्वाट्टै घटिसक्यो। चुनौती दिँदैन नि त त्यसले त। मैले हिजो अगुवाहरूलाई भन्दै थिएँ, प्रत्येक डिसाइपललाई सोध्नुहोस् कसरी गर्दै हुनुहुन्छ, पास्टरको सहायता चाहिन्छ कि अगुवाईको सहायता चाहिन्छ कि कसको सहायता चाहिन्छ, गएर भेटिदिनुहोस्, भन्नुहोस्। डेभलप गर्ने कुरा नि प्रियहरू, परमप्रभु परमेश्वरमा तृष्णा गर्ने कुरामा चाहिँ नि चुनौती चाहिँ चाहिन्छ, चाहिन्छ खोज्ने कुरामा। हालेलुया। परमप्रभु परमेश्वरले, प्रभु येशूले पत्रुसलाई पानीमाथि हिँड्नलाई आऊ भन्दा के भन्नुभयो? आऊ। तर डुबेको भए रिस्क त छ नि, छैन? रोगी बिरामीहरूलाई प्रार्थना गर, विश्वासको प्रार्थनाले के गर्ने, बिरामीलाई के गर्नेछ? निको पार्नेछ। हे सबै मेहनत र बोझले दाबिएका, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। विश्राम भएन भने, निको भएन भने, सान्त्वना दिँदा सान्त्वना ग्रहण गरेन भने, सुसमाचार सुनाउँदा विश्वास गरेन भने, होइन प्रियहरू, चुनौती मोल्न नसक्नेले, चुनौतीलाई रिजर्भ गर्न नसक्नेले, चुनौती माथि एक्सन गर्न नसक्नेले परमेश्वरलाई देख्नै सक्दैन। हिब्रूको पुस्तकले त्यही भन्छ, विश्वास भनेको त्यही हो, नदेखिएको आशा, नदेखिएको कुराको आशा र दृढ भरोसा। परमप्रभु हुनुहुन्छ भनेको चाहिँ हुनुहुन्छ, हुनुहुन्छ। आमेन। इभिडेन्सहरूद्वारा, प्रार्थनाहरूद्वारा, उहाँको उपस्थितिद्वारा, पढेको वचनद्वारा र मुखले स्वीकार गरेको कुराले हामीले जान्नुपर्छ। त्यही भएर हामी भन्दैछौँ नि, फेथ कहिले इनफ हुँदैन। म धेरै पटक भन्ने गर्छु होइन, मर्कुसको पुस्तक 4 अध्यायको 41 पदमा प्रभु येशू ख्रीष्ट पानीमाथि के अरे डुङ्गाबाट भएर झिलको पारिपट्टि जाँदाखेरि ढुङ्गाको सिरानी लाएर निदाउनु भएको थियो। 3 वर्षसम्म सँगै खाने, सँगै बस्ने, सँगै सुत्ने, सँगै आश्चर्य कर्म देख्ने सबै गरेका चेलाहरूले पनि आँधीलाई शान्त परेपछि भन्दैछन्, यिनी को हुन्? Who he is? यी को हुन्?
3 वर्षसम्म सँगै खाने, सँगै पढ्ने, प्रभुलाई 3 वर्षसम्म सँगसँगै बस्दा कति राम्रो सबै साथी हुन्छ। आफ्टर 3 इयर्स हैन, हाँदीलाई हकारेको कहिले पनि देखाएको थिएन। यिनी को हुन्? तिनीहरूले पनि प्रभुलाई अझै जानिसकेका थिए। आमेन। यसकारण प्रियहरू, 5 पद अब सुन्नुहोस् है। अघि मैले एउटा कुरा सानो जोडेको थिएँ नि, रियलमा होइन, हामी रियलमा विश्वास गरौँ। अनि बाइबलले भन्छ रियल चाहिँ परमप्रभु हुनुहुन्छ, वास्तविक चाहिँ वचन छ। आमेन। यो लेखिएको वचन छ नि प्रियहरू। अस्ति पास्टर डेनीले एउटा भन्नुभएको कुरा मलाई एकदमै मनपर्छ। तपाईँ व्यापार गर्नुहोस्, म प्रार्थना गरिदिन्छु, सफल हुन पनि सक्नुहुन्छ, असफल हुन पनि सक्नुहुन्छ। काम गर्नेले खाना पनि नखाओस् भनेको त्यस्तै हो क्या। राम्रोसँग नपढ्ने पास पनि नहोस् भनेको, पढेपछि पास हुन्छ भन्छ बाइबलले। कहिले कहिले मेहनतमा पनि, तर पढ्दा पढ्दै पनि उसले सकेन भने त्यहाँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। आमेन। खेतीपाती नलगाउनेले खाना पनि नखाओस्, अन्न बाँझो राखेर हालेलुया मात्रै होइन, ब्यालेन्सको लाइफ छ नि, कता छ सन्तुलनको लाइफ। हालेलुया, यो खसाउनु भएन, सबै कुरो ब्यालेन्स। आमेन। परमेश्वरले सिस्टम दिनुभएको छ के। त्यस कारणले गर्दाखेरि बाइबलले के भन्छ भने तपाईँ र मेरो लागि परमप्रभु परमेश्वरको निम्ति समय छुट्याइएको हुनुपर्छ। खोज्ने समय, सुन्ने समय, बोल्ने समय, आराधना गर्ने समय, दिने समय, छर्ने समय, कटनी गर्ने समय परमप्रभुले दिनुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि जब हामी यो समयभित्रबाट अगाडि जान्छौँ नि प्रियहरू, फल लाग्ने बेलामा, सिजनमा, इन his fullness, उहाँको पूर्णतामा उहाँ कहिले पनि ढिला गर्नुहुने छैन। हालेलुया, आमेन। हाम्रो एउटा समस्या के छ भने नि, आज मण्डलीले हाम्रो समस्या जान्नुपर्छ। हामी चाहिँ आपद विपद आउँदा मात्रै प्रार्थना गर्ने, उपवास बस्ने बानी बसालियो भने आपद विपद आइरहन्छ, किनभने हामी त्यतिखेर मात्रै प्रभुको नजिक जान्छ। तपाईँले एउटा फुल रोप्नुभयो, सुन्नुहोस् है, फुल रोपेपछि फुल ट्याक्ल्याक्क ओइलाएर चाहिँ अनि पात सुक्न थाल्दा पानी हाल्ने हो कि दिनहुँ पानी हाल्ने हो? हेल्दी फुल रहनको लागि तपाईँ एभ्रिडे पानी हाल्नुपर्छ कि फुल ओइलाएर सुक्ने बेलामा पानी हाल्नुपर्छ? हजुर, एभ्रिडे पानी हाल्नु पर्यो। आमेन। हाम्रो आत्मिक जीवन परमेश्वरसँग हिँड्न, वृद्धि हुन र संसारका सबै कुराहरूलाई बसमा पार्नको लागि पनि परमेश्वरसँग एक दिन दुई दिन होइन, प्रत्येक दिन सम्बन्धमा हुनुपर्छ। हालेलुया। प्रत्येक दिन हराभरा रहनको लागि प्रत्येक विश्वासीले प्रत्येक दिन परमप्रभुलाई खोज्न जरुरी छ। आमेन। आज नै प्रियहरू, यो अब अन्तिममा कन्क्लुजन, मलाई थाहा छ तपाईँ प्रत्येक दिन प्रार्थना गर्नुहुन्छ। आमेन।